नमस्कार श्रोता, साकेला चाड उभौली एक विशेष कार्यक्रममा स्वागत छ। किराँत समुदायको महान चाड साकेला उभौली आजदेखि सुरु भएको छ। प्रकृति पूजक किराँत समुदायको विविध प्राचीन परम्पराले नेपाली राष्ट्रिय संस्कृति सम्पन्न छ। रामायण, महाभारत जस्ता धार्मिक ऐतिहासिक ग्रन्थहरू मात्र होइन, किरातार्जुनीयम जस्ता महाकाव्य समेत किराँत गाथाबाट गौरवान्वित छ। किराँत सन्ततिहरू राई, लिम्बू, याक्खा, सुनुवार आदि मानिन्छन्। सांस्कृतिक तथा भाषिक दृष्टिमा किराँत समुदायमा आआफ्नै विशिष्टता पनि पाउन सकिन्छ। तापनि किराँत विविध समुदायले मनाउने साकेला, उधौली, उभौली जस्ता प्रमुख चाडहरूको उद्देश्य समान रूपमा रहेको पाइन्छ। खास गरी नेपालको पूर्वी भेग र किराँत समुदाय रहेका विदेशी स्थानहरूमा पनि साकेला, उभौली, उधौली पर्वलाई महत्वका साथ मनाइन्छ। यसरी महत्वका साथ मनाइने साकेला चाड वर्षको दुई पटक मनाइन्छ। वैशाख पूर्णिमामा मनाइनेलाई उभौली र मंसिर पूर्णिमामा मनाउनेलाई उधौली भनिन्छ। राईहरूले यसलाई साकेन्वा, साकेला, चोसोवा, लिम्बूहरूले चासोक तङनाम, सुनुवारहरूले सादरसिल वा फोल स्यादर भनी मनाउँदछन्। ठूला सार्वजनिक स्थानमा सार्वजनिक नाच र पूजा गर्दै यो पर्व मनाइन्छ। आज यो साकेला उभौली चाडको सन्दर्भमा हामीले उत्पत्ति र प्राचीनता, धार्मिक सांस्कृतिक महत्व लगायतका विषयमा यस विषयका एकजना अध्येता लेखकसँगको कुराकानी प्रस्तुत गर्छौं। यो विशेष कार्यक्रममा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्क गरेका छौं प्राध्यापक डाक्टर विष्णु राईसँग।
प्राध्यापक डाक्टर विष्णु राईज्यू, यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब किराँत समुदायले बडो महत्वका साथ, उल्लासका साथ मनाइने चाहिँ, अझ सामूहिक रूपमा मनाइने चाहिँ यो वैशाख पूर्णिमाको उभौली पर्व पनि अब कोभिड-19का कारण प्रभावित हुने नै भयो। किराँत राई यायोखाको संस्थापक सदस्य पनि हुनुहुन्छ, तर कसरी यसपालि मनाइँदैछ, यस सम्बन्धी यसपालिको उभौली पर्व कस्तो हुने चाहिँ देखिरहनु भएको छ, कस्तो बुझिरहनु भएको छ?
सामान्यतया हामीले के बुझ्नु जरुरी छ भन्ने, कोभिड-19को जुन एउटा महामारी चलिरहेछ गएको वर्षदेखि, अहिलेको सन्दर्भमा पनि त्यत्तिकै खतरा रूपमा देखा परेको यो रोग छ देशव्यापी रूपमा। त्यसकारण सरकारले जुन किसिमले नियन्त्रण गर्ने पाइलाहरू चालिरहेछ, त्यसमा सम्पूर्ण किराँत समुदायहरूले आफ्नो चाडपर्व मान्दाखेरि सरकारले लागू गरेको जुन कार्यक्रमहरू छ, यसलाई भेटघाट ठुलो नगर्ने, समुदायको रूपमा ठुलो पर्वहरू नमनाउने, त्यसपछि यसलाई अलिकति डिस्टेन्समा बस्ने भन्ने जुन धारणा ल्याइरहेको छ, यसबाट हामीले पनि बचेर आफ्नो सामान्य ढङ्गले मनाउने गर्न सकिन्छ। हाम्रो जुन अब वैशाखी पूर्णिमादेखि एक महिनासम्म जुन किराँती समुदायहरूको महान चाड पर्वको रूपमा मनाइने जुन साकेला हो अथवा यसलाई उभौली जुन पूजा भनिन्छ, यसको पनि दुईटा चरण हुन्छ, दुई प्रकारको हुन्छ। जसले गर्दाखेरि यसलाई मनाउन सजिलो पर्ला भन्ने मलाई लागेको छ। जस्तो चाहिँ हाम्रो प्रत्येक घरमा मनाइने जुन त्यसलाई चाहिँ हामी हुल्लुङ भन्छौँ, त्यो प्रत्येक घरमा आफआफ्नो दाजुभाइहरू बसेर आफन्तहरू बोलाएर अथवा एउटा सानो रूपमा प्रत्येक घरमा आफ्नो नक्सुङ धामीले आफ्नो घरको कुल देवतालाई पूजा गर्ने, मृतक आत्माहरूलाई बोलाउने, उहाँहरूलाई वार्षिक रूपमा आशीर्वाद माग्ने परम्परा र त्यो अनुसार चाहिँ बाहिर आँगनमा नाच्ने परम्परा चाहिँ यो घरमा गरिने चाहिँ हुल्लुङ हो। घरमा जुन मनाइने आफ्नो पितृ पूजा गरिने जुन जसलाई हामी माछाकुवा, माछा कुम्मा भन्छौँ, ताम्लिङ अथवा बान्तावाहरूले अथवा किराँतहरूले, त्यो चाहिँ घर घर मनाइने जुन पूजा, उभौली पूजा, त्यो चाहिँ सामान्य रूपमा पनि मनाउन सक्ने अहिले चाहिँ सम्भावना छ। त्यसले गर्दाखेरि कोभिडले त प्रत्यक्ष रूपमा प्रभाव पार्यो नै, त्यसबाट पनि बच्नुपर्ने भएको हुँदा त्यो हुल्लुङ भन्ने प्रत्येक घर घरमा मनाइने चाहिँ सामान्य ढङ्गमा सानो उपस्थितिमा पनि मनाउन सकिन्छ। तर यो ठुलो सार्वजनिक रूपमा हुने जुन हाम्रो साकेवा, साकेला, साकेन्वा भन्छौँ, जस्तो काठमाडौँमा हामी टोडीखेलमा पनि गर्छौँ, यो चाहिँ सम्भवतः गर्न सकिँदैन होला।
हजुर, हजुर।
कोभिडको कारणले गर्दा।
अब विषय प्रसङ्गतर्फ लागौँ डाक्टर साहब। अब यो उभौली उधौली परम्पराको प्राचीनता चाहिँ कस्तो पाइन्छ र किराँत धर्मको मुन्धुममा चाहिँ यसको सम्बन्ध कस्तो छ, यसबारेमा केही जानकारी गराइदिनुहोस् न।
यो धेरै लामो इतिहास छ अनन्तजी, तैपनि म सामान्यमा भन्न खोज्छु। नेपालमा किराँतहरू भन्ने एउटा प्राचीन जातिहरू हो, जसको 625 BC देखि 100 अथवा 180 सम्मको समयलाई चाहिँ किराँत समय भनिँदो रहेछ इतिहासकारको हाम्रो डोराड बिष्ट प्रोफेसरको भनाइअनुसार। अब कर्कप्याट्रिकले त्यही समयमा चाहिँ यलम्बर राजा थिए भनेको एउटा पृष्ठभूमिदेखि प्राचीन इतिहास नेपालको सुरु हुँदो रहेछ। र किराँतीहरूको यो इतिहासलाई बिर्सिदिने हो भने आजको आधुनिक नेपालको निर्माण पनि नहुँदो रहेछ। त्यसकारण यो समयभित्र किराँतीहरूले आफ्नो प्राकृतिक पूजा उधौली उभौलीको कुन समयमा गर्यो भन्ने कुरा यकिन त गर्न सकिन्न, तर यसको नेचर, यसको प्रकृति चाहिँ कस्तो रहेछ भनेदेखि स्वाभाविक ढङ्गमा प्राचीन अवस्थाका मानिसहरू कृषिमा नै आधारित जीवनयापन गर्दै सिक्दै आएकोले गर्दा त्यसैको आधारमा आफूले जे काम गर्यो त्यसैलाई नै संस्कृति परम्पराको रूपमा चाहिँ विकसित हुँदै आएको हामी देख्छौँ। अब वर्ल्ड संसार प्रसिद्ध अब एन्थ्रोपोलोजिस्टहरूको भनाइ, जस्तो म एन्थ्रोपोलोजीको स्टुडेन्ट पनि हुँ, एलियट स्मिथले के भन्छ भनेदेखि संस्कृतिको विकास चाहिँ सिफ्टिङ कल्टिभेसनबाट भएको हो, संसारमा जति पनि संस्कृति विकास भन्छ, र उसको स्टडी चाहिँ न्यू गिनीमा भएको थियो। अब त्यस आधारले पनि हामी थ्योरिटिकल्ली हेर्दा के देख्छौँ भने किराँतीहरूको संस्कृतिको विकास भने प्राचीन प्राकृतिक अवस्थामा बसोबास गर्दाखेरि प्रारम्भ भएको हो भन्ने कुरो चाहिँ बुझिन्छ। तर अब नेपालको सन्दर्भमा उधौली उभौलीको चाहिँ के विशेषता रह्यो भन्ने कुरामा चाहिँ किराँतीहरू जब आधुनिक युगमा प्रवेश गरिसकेपछि संस्कृतिहरूको पनि उनीहरूको विकास हुँदै आयो। त्यसकारण किराँती संस्कारको प्रमुख धर्मग्रन्थ मुद्धुम भनिन्छ र किराँत धर्मावलम्बीहरूले त्यसैको आधारमा चाहिँ यसको चाहिँ आफ्नो धर्म परम्पराको विकास गर्दै आएको देखिन्छ र त्यही आधारमा चाहिँ आफ्नो परिचय नेपालमा एउटा महत्त्वपूर्ण प्राचीन जातिको रूपमा स्थापित भएको हो। अब यो चाहिँ मुख्य रूपमा चाहिँ उधौली र उभौली चाहिँ जस्तो अब वैशाखको पूर्णिमादेखि प्रारम्भ हुने एक महिनासम्म मनाइने जुन परम्परा महान चाड किराँतीहरू धर्मावलम्बीहरूको त्यो चाहिँ उभौली हो। अब वर्ष दिनसम्म अब यो आफ्नो पितृहरूलाई आशीर्वाद माग्ने, अब बर्खा लाग्यो, भल पहिरो बग्न सक्छ, हाम्रो चौपायाहरू नाश हुन सक्लान्, त्यसबाट हामीलाई बचाइदिनुहोस्, हामी कृषिमा अब हामी अगाडि बढ्दैछौँ, अब धान रोप्ने बेला भयो, कोदो रोप्ने समय भयो, मकै छर्ने बेला भयो, यी सम्पूर्णको रक्षा गरिदिनुहोस् पितृ पुर्खा भनेर पूजा गर्ने र त्यसको खुसियालीमा पितृलाई खुसी पार्नको निम्ति नाचिने अथवा मुद्धुमी परम्पराबाट जुन आफ्नो भाषाबाट जुन भनिने, उहाँहरूसँग आशीर्वाद मागिने जुन गीतिको रूपमा जुन हाम्रो नक्छौँ प्रमुख धामीले भन्नुहुन्छ, त्यसलाई चाहिँ हामी उभौली भन्छौँ।
यो साकेला चाडमा चाहिँ सिलीको पनि विशेष महत्त्व रहन्छ, सिलीको बारेमा पनि विशेष चर्चा हुन्छ, यो सिलीबारे केही बताइदिनुहोस् न।
अलिकति भन्नु त्यसबारे उधौलीको विषयमा चाहिँ मङ्सिरमा हुन्छ। त्यो चाहिँ माथि लेकतर्फ जब हिउँ लाग्छ अथवा चिसो बढ्छ त्यसपछि तलतिर झरेर बर्खाभरि कमाएको अन्नलाई चाहिँ बटुल्ने र फेरि त्यसलाई पितृलाई चढाएर खाने परम्परामा फेरि नाचिने, पितृलाई खुसी पार्ने प्रयास गरिने जुन सिली हो त्यसलाई चाहिँ उधौली भनिन्छ। अब यसको के कसरी यसको सिलीको विकास भयो भन्ने क्रममा तपाईँले सोध्नुभयो। यो चाहिँ के हो भने किराँतीहरू प्रकृति पूजक अथवा कुनै पनि मानिसहरूको सभ्यता र विकास चाहिँ प्रकृतिसँग भन्दा भिन्न नहुँदो रहेछ। त्यसै सन्दर्भमा किराँत नेपालको आदिम जातिहरू आदिवासीहरू भएकोले गर्दा यी मानिसहरू यहाँको प्रकृतिसँग चाहिँ बडो घनिष्ठ र नजिक भएको र प्रकृति अनुसार आफ्नो परम्परा र संस्कृतिको विकास गर्ने भएको हुँदा प्रकृतिमा उसले जे देख्यो, जे को सहयोगबाट, जुन कुराबाट सहयोग लिएर उसले आफ्नो संस्कृति परम्परा र उसले बाँच्ने जुन विकास गर्यो त्यसैलाई चाहिँ उसले सिली भन्यो। जस्तो यो सिलीलाई के भन्छ भने चाप्चा सिली भनेको बाघ सिली। बाघले जसरी यो खुट्टाले नङ्ग्राउँछ जमिन र उफ्राउँछ त्यसरी नै त्यो सिलीलाई प्रयोग गर्छ। त्यसपछि अर्को भालु सिली भन्छ। भालुहरूले जसरी यो दुईटा हात नचाएर उफ्रिने हुन्छ त्यसलाई नाच्ने प्रयास गर्छ। त्यसपछि बाली नानी लगाउँदाखेरि जुन कोदालोले खन्ने हो त्यो खन्नेलाई पनि उसले प्रयोग गरेर सिलीको रूपमा लिन्छ। त्यसपछि धान पाक्छ अथवा कोदो पाक्छ, फेरि त्यसलाई टिप्ने जुन शैली आउँछ त्यो टिपेर राख्ने सिली आउँछ, त्यसलाई पनि सिलीको रूपमा लिन्छ। त्यसपछि त्यसलाई लगेर ढिकुटीमा राख्ने जुन एउटा परम्परा हुन्छ त्यसलाई पनि एउटा ढिकुटीमा राखेको एउटा सिम्बोलिक प्रतीकात्मक रूपमा नाचेर देखाउने हुन्छ। त्यसकारण यी सबै सबै प्रकृतिमा जे जति पशु पन्छी त्यसपछि यी भौतिक अभौतिक वस्तुहरूको जुन विशेषतासँग उनीहरूको जीवनशैली गाँसिएको हुन्छ, त्यसैको नक्कल गरेर नाचिने परम्परालाई चाहिँ सिलीको रूपमा लिने प्रयास गरेको हुन्छ। र यो सिली 50-60 वटाको रूपमा चाहिँ अहिलेसम्म चाहिँ नाच्ने चलन छ।
हजुर, अब सृष्टिकर्ता पारुहाङ र सुम्निमालाई चाहिँ आफ्ना पुर्खा मानेर गरिने अब साकेलाका विविध कृत्यहरूका बारे थुप्रै मुन्धमी मिथकहरू, कथाहरू पाइन्छन्, हैन? अब त्यस्तै साकेला उत्पत्तिकै विषयमा मुन्धमी किंवदन्तीहरू पाइन्छन्। अब कुनै पौराणिक, कुनै ऐतिहासिक लाग्ने कथाहरू पनि छन् यसमा, अब जसलाई चाहिँ हाम्रा सम्पदाको रूपमा पनि लिन सक्छौँ हामी। तर साकेलाकै विषयमा यति धेरै कथाहरू पाइनुका कारणहरू चाहिँ के के होलान् जस्तो लाग्छ यहाँलाई?
साकेलाको विषयमा, जुन उत्पत्तिको विषयमा धेरै कुराहरू अध्ययन गर्न बाँकी नै छन्, तैपनि केही विद्वानहरूले, केही विज्ञहरूले लेख्ने प्रयास गरिरहनु भएको छ। जस्तो अब यो एकदम संसारमै नभएको एउटा प्राचीन जाति किराँतहरू, धर्मावलम्बीहरू नेपालमा बसोबास गरिन्छ र गर्दछौँ। त्यसो भएको हुँदा उनीहरूको मिथक र पौराणिक कथाहरू पनि संसारमा अत्यन्तै भिन्न कथाहरू छ। जस्तो यसको उत्पत्ति कसरी भयो यो साकेलाको भन्ने कुरामा चार पाँचवटा मैले जानेको कथाहरू छ, मिथकहरू छ। त्यसमध्ये म एउटा चाहिँ भन्ने प्रयास गर्छु, किन समय थोरै छ।
हजुर।
पारुहाङले एक दिन पुरुष, जुन देवता अथवा मुख्य मान्छेले चाहिँ सुम्निमालाई देखेर बडो बिहा गर्ने आग्रह गर्दाखेरि सुम्निमा एकदमले चाहिँ नारीले चाहिँ अस्वीकार गरेको हुन्छन्। त्यसपछि एउटा ठुलो जालझेल गरेर पारुहाङले चाहिँ उनलाई एउटा षड्यन्त्रमा पार्छ र सुम्निमा एक दिन अचानक आफूलाई चाहिँ प्रेग्नेन्ट भएको अथवा पेट बोकेको एउटा महसुस गर्छिन्। तर उस यो अप्राकृतिक रूपमा यस्तो कसरी भयो भन्ने कुरामा उनलाई ठुलो चिन्ता र उनलाई चाहिँ बडो आश्चर्य लाग्दाखेरि बडो आफ्नो नारीत्वप्रति र आफ्नो इज्जतप्रति चाहिँ ठुलो आघात पर्ने भयो भनेपछि उनले ठुलो एउटा आफूसँग नजिक बसेका चराचुरुङ्गी, भ्यागुता, यस्तै अनेक अनेक प्राणीहरूलाई चाहिँ सभामा बोलाएर के भन्छ भने, पक्कै पनि म बिरामी भएको अवस्था छ, त्यसले गर्दाखेरि यो कसरी बिरामी हो भन्ने कुरामा चाहिँ सबैले चाहिँ धामी लगाएर मलाई यो झारफुक गरिदिनु पर्यो भनेर भन्छन् उनले।
हजुर।
सबै चराचुरुङ्गीहरू प्राणीहरूले झारफुक गर्दै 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 गर्दा जाँदा अनि एउटा प्राणीले चाहिँ के भन्छ भने, ओहो हजुर त सुम्निमा बच्चा पाउने हुनुहुँदो रहेछ, यो चाहिँ पक्का पारुहाङले ठुलो छल गरे जस्तो छ भनिसकेपछि अनि उनले फेरि पारुहाङ कहाँ छ भन्ने को खोजीमा पठाउँदाखेरि सारा जगतका चराचुरुङ्गी प्राणीहरूलाई चाहिँ खोज्न खोज्न लगाएर सारा धरती खोज्न लाउँदा चाहिँ पारुहाङ चाहिँ हिमालमा गएर सुतिरहेको हुँदो रहेछ पानीभित्र।
हजुर।
पानीभित्र सुतिरहेको अवस्थामा कोही पनि पानीभित्र पस्न नसक्ने, त्यसले गर्दाखेरि सारा चराचुरुङ्गीहरूले त्यो पोखरीको वरिपरि अनेक अनेक आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो विशेषता अनुसारको नाचगान गरिसके। त्यहाँ वरिपरि गरिसकेपछि पनि नउठिसकेपछि अनि एउटा गङ्गटा चाहिँ पानीभित्र गएर सुतिरहेको पारुहाङको कानमा टोकेर चाहिँ बिउजाएपछि अनि बाहिर निस्केर हेर्छ, किन यस्तो नाचगान भयो भन्दा, यस्तो यस्तो भयो, सुम्निमाले बोलाउनु भएको छ, हजुरले गइदिनु पर्यो भनिसकेपछि अनि पारुहाङले कुरो बुझिसकेका हुन्छ। गएर सुम्निमासँग भेटघाट गरेपछि सुम्निमासँग माफ मागेर त्यसै दिनदेखि विवाह गर्ने परम्परा सुरु भएको। त्यसकै खुसियालीमा चाहिँ चराचुरुङ्गीहरूले जसरी पोखरीमा नाचेर उनीहरूले आफ्नो विशेषता अनुसार नाचे, त्यही अनुसार चाहिँ त्यस दिन त्यहाँ नाचेर देखाएर यसको थालनी चाहिँ त्यही चराहरूको लयमा किन यो सबै प्राणी, बाघ, भालु, चराचुरुङ्गी, यी सर्प, यो पुतली, अनेक यो झिङ्गा हरेकको अहिले नाचिन्छ स्टाइलमा, प्रतीकात्मक रूपमा नाचिन्छ भने त्यही समयदेखि चाहिँ साकेलाको विकास भएको हो र उत्पत्ति गरिएको भएको हो भन्ने चाहिँ यसको किंवदन्ती एउटा लोककथा छ किराँतमा, किराँत क्षेत्रमा।
हजुर, हजुर। अब साकेला सिलीमा चाहिँ, साकेला सिलीको नाचमा चाहिँ खास गरी सोही ढोले सोही र सोही सोइला भन्ने चाहिँ मुख्य थेगोको रूपमा गाइएको पाइन्छ, होइन? यसको पनि केही पृष्ठभूमि छ कि?
यो गीतको चाहिँ अब जसरी ढोलेहरूले आफ्नो बिट, यो बजाउनेको बिट पनि जम्मा पाँच थरीको हुन्छ। बडो स्पेसल एउटा राम्रो ढोले चाहिँ हुन्छ, त्यसलाई चाहिँ मूल ढोले भनिन्छ।
हजुर।
त्यो मूल ढोले भन्दा पहिले पहिले चाहिँ के भनिन्थ्यो भने मूल ढोले भन्दा अरूले बजाउनु हुँदैन ढोल भन्ने परम्परा थियो। किनभने त्यो ढोल बिटको जुन उसले आफ्नो भाका चेन्ज गर्छ, बिटिङ चेन्ज गर्छ, त्यो बिटिङ चेन्ज गर्ने बित्तिकै नाच्नेहरूले पनि आफ्नो नाचको बिटिङ र लयलाई पनि चेन्ज गर्नुपर्छ। र त्यो नाचको थैली कहाँ पुगिरहेछ शैली भन्ने कुरा पनि ढोलेले बुझ्नुपर्छ, त्यो अनुसार बजाउनुपर्छ भन्ने परम्परा थियो। अब अहिले चाहिँ त्यस्तो मानिँदैन। यदि ढोल बजाउनु जानेन भने शिर खस्छ र त्यो ढोल बजाउने मान्छे त्यहीँ घाइते भएर मर्छ भन्ने विश्वास गरिन्थ्यो।
हजुर।
अब त्यो अहिले छैन।
हजुर।
त्यसकारण अहिले चाहिँ त्यो ढोल बजाउँदाखेरि नाच्ने जुन प्राचीन अवस्थामा चराचुरुङ्गीले गीत गाउँथे त्यसकै अनुकरण गरेर अहिले ढोलेहरूले पनि सोही ढोले सोही अर्को ढोले खोइ भनेर यो चाहिँ आफ्नो लयमा कथेर तत्काल गीत गाउने एउटा रमाइलो र राम्रोको लागि गाउने परम्परा पनि त्यही समयदेखि भएको हो।
हजुर। अब सोही सोइलाको?
सोही सोइला भनेको चाहिँ एउटा यो प्रत्यय जोडे जस्तो हो। अब यसलाई ए लै लै भन्न पनि सकिन्छ, सोही सोइला भन्ने परेन होइन। तर वास्तविकता के हो भनेदेखि यो ठुलो ग्राउन्डमा नाचिने भएको हुँदाखेरि के अरे रुखको सेउलाहरू अथवा डालाहरू समातेर पनि भाँचेर नाच्ने भएको हुँदाखेरि त्यसलाई सही सेला भन्ने एउटा लयबद्ध पार्ने कोसिस मात्रै गरे हो।
ए, अन्तमा डाक्टर साहब, यो साकेला पर्व, पूजा अनुष्ठान, चाड जे भनौँ होइन, यो परम्परा, यो संस्कारको पालनाले चाहिँ अब मानव समाजलाई कस्तो किसिमको सन्देश दिएको छ र हामीले के बुझ्नुपर्छ?
यसरी हेर्नुपर्छ कि संस्कृति परम्परा भनेको चाहिँ एउटा हरेक जाति समूह अथवा देशकै एउटा पहिचान हो। त्यसले गर्दाखेरि जुन जाति र देशको पहिचान चाहिँ उसको संस्कृतिसँग जोडिएको हुन्छ। यदि संस्कृति समाप्त भयो भने, भाषा संस्कृति लवाइ खुवाइ समाप्त भयो भनेदेखि त्यो जातिकै अन्त्य हुन्छ भन्छ मानवशास्त्रीहरूले। त्यसले गर्दाखेरि हाम्रो जस्तो जनदेशमा डाइभर्सिटी, विविधता भएको, विविध संस्कृति भएको र धर्म भएको हिन्दू समाज, बुद्ध समाज, किराँत समाज, त्यसपछि जैन समाज, मुस्लिम समाज भएको जुन हाम्रो एउटा विविध यति सुन्दर देशभित्र धेरै किसिमको धर्महरू भएको जुन समुदाय छ, त्यस धर्मभित्र पनि आफ्नो जुन परम्परा छ, जस्तो किराँतीहरूको महान चाड उभौली जुन हुँदैछ, यसले एउटा जातिको मात्रै पहिचानलाई मात्रै झल्काउँदैन, एउटा देशलाई पनि प्रतिनिधित्व गर्छ र देशको अस्तित्वलाई पनि कायम गर्छ। त्यसकारण संसारभरिका कुनै पनि जातिहरू र धर्महरूको संस्कृति र परम्पराको जगेर्ना गर्नु ज्यादै महत्त्वपूर्ण छ। यदि संस्कृति र परम्पराको जगेर्ना र विकास गर्न सकेन भने त्यो मानव सभ्यताको एउटा पक्षको पनि मृत्यु हुन्छ भन्छन् मानवशास्त्रीहरू। त्यसकारण नेपालको हरेक संस्कृति परम्परालाई जगेर्ना गर्दा देश सुन्दर हुन्छ।
डाक्टर साहब, समय दिनुभयो, साकेला उभौली पर्वका बारेमा यति जानकारी दिनुभयो, यहाँलाई रेडियो नेपालका तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद, हजुरले पनि मलाई बोल्ने अवसर दिनुभयो, यहाँलाई र रेडियो नेपाललाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर विष्णु राई। यो विशेष कार्यक्रममा हामीले किराँत समुदायको महान पर्व साकेला उभौलीका सन्दर्भमा उहाँसँगको कुराकानी प्रस्तुत गर्यौं। ऋतु परिवर्तन, कृषि प्रणाली र प्रकृतिप्रतिको कृतज्ञता, यसप्रति अनुकूलन हुने साथै सामाजिक सद्भाव प्रकट हुने पर्वका रूपमा पनि यो पर्व रहेको छ। साकेला उधौली उभौली किराँतहरूको महान चाड त हुँदै हो, साथै किराँतहरूको ऐतिहासिक धार्मिक पहिचानका रूपमा पनि यो चाड रहेको छ। साथै समग्र नेपाली संस्कृतिको सम्पन्नतामा यी हाम्रा चाडपर्वहरूले ठूलो महत्व राखेका छन्। हस्त श्रोता, कार्यक्रममा आज पर्व विशेष गीत मेलिना राई र सुनिल राईको स्वर, सीमान्त राईको रचना, सुनिल राईको संगीतमा समेट्यौं। यो साकेला उभौली विशेष कार्यक्रमबाट प्रस्तोता हेमन्त उप्रेती र मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।